झरीको रातमा लुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। र आज चाहिँ तिजको दर खाने दिन हो अनि 9 गते आज। अनि हजुर सबैले दर खाइसक्नुभयो होला। र आज चाहिँ भिडियो आउँदासम्ममा चाहिँ व्रत लिने दिन पनि भइसकेको हुन्छ। अनि राम्रोसँग आफ्नो स्वास्थ्यलाई ख्याल राखेर सबैजनाले व्रत बस्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, आज चाहिँ हाम्रो चाहिँ आजकल मैले कपाल काटिकन एकदम धेरै कपाल चलाएको आफैलाई फिल भइरहेछ क्या क्यामेरामा। अनि आज चाहिँ हाम्रो चाहिँ दर खाने दिन हो। अनि यहाँ घरमा चाहिँ हामीले हिजै दर खाइसक्यौँ, अगाडिको भिडियोमा हेरिसक्नुभयो होला। अनि आज चाहिँ अब बेलुका चाहिँ निलम आन्टीकोमा बोलाइसकेको छ। दरभन्दा पनि अब नेहा मैया जान लागिसकेको छ नि त, अनि त्यसैको लागि बिदाई जस्तो कार्यक्रम छ, अनि त्यहाँ जान लागेको छौँ हामी भरे चाहिँ। अनि अहिले फेरि मेरो उता बुहारी, भाइ बुहारीकोबाट चाहिँ खाना खाने इन्भिटेसन आएको भएर म चाहिँ जान लागेको छु। अनि अब अहिले हेर्दै जानु होला भ्लग अगाडि के के हुन्छ भनेर। क्या है?
बा, कहाँ जानु प्रस्थान हो यस्तो?
म जाँदैछु। फोन आयो।
मान्छेहरू धपक्क बलेर।
म उतै उतै आउँछु योहरूलाई।
गिफ्ट।
यो दरको गिफ्ट।
ल, thank you.
चुरा।
अहिले लाउँछु यो कुर्ता।
आज त्यही हो क्या स्पेसल?
लक्ष्मी भाइ ज्वाइँ सबै खाना खान बिजी, अब हामी पनि खाने। उता भाउजू चिकन रोस्ट पकाउनुमा व्यस्त। बुहारी केही हुँदैन, यस्तै लुगामा त राम्रो देखिन्छ नि झन्।
हेलो, म चाहिँ दर खुवाउनेवाली परेँ। हालत यस्तो छ।
केही हुन्न। सबैजना खाने गरेको। ल, अब खाना खाने हामी। ल, तिजको दर खाने दिन सबैजना भेला चाहिँ भइयो, खाइयो। दिदी बहिनी कोही चाहिँ ठाडै लड्या छन्। ल, हाम्रो पल्लुको कपाल देखाउ त, कत्रो भयो अरे। वा, खै कस्तो दामी भएको छ कपाल। ऐया गर्दै कोट्दै। सानी, हेलो। ओहो, उसको फेरि यहाँ खतरा छ, खतरा। खै बिचरा अस्ति भर्खर।
के हुँदैन। उता जाऊ न। कता हौ?
कहाँ हौ, कहाँ? यहाँ हामीसँग जाऊँ न। फुपूसँग नआउने?
फुपूकोमा जाऊ।
फुपू घर नजाने? लु जाउँ आज मेरोमा। जाउँ। उठेर नाच न। म चाहिँ निलम आन्टीको घरमा आइसकेको छु। म चाहिँ अघि मेरो माथि भाइ बुहारीको घरबाट सिधै यता आएँ। अब घरबाट सबै नानीहरूलाई लिएर यतै आउन लागिसकेको छ। पिपीहरू पनि आउने हो। अनि निलम आमाको घरमा चाहिँ अहिले आइपुगिसकेँ। अब एकछिनमा हामी सबैजना भेला हुन्छौँ।
ल नि दर्शन, दर्शन, निरु आन्टी दर्शन। यहाँ सबैजना। सानो दर्शन। इबु। अनि निरु आन्टी के छ हालखबर? ठिक छ? अनि दर कस्तो भयो त? यस्तो गर्नुभयो त। ए। है?
निलम आन्टीकोमा आएर दर खाने कार्यक्रम सुरु भइसक्यो। दर त असली दर त यही हो नि त, होइन?
हो त नि, असली दर हो।
खिर, आलु दम।
मान्छेबाट सुरु गरौँ, एकदम मिठो भएछ कि।
हो अङ्कल, मिठो भएछ?
एकदम मिठो भएछ कि।
मिठो भयो। यता हाम्रो सम्धी अङ्कललाई मिठै लाग्यो।
मिठो हो। घरको मान्छेबाट राम्रो भएपछि नराम्रो भन्ने कुरा होइन नि।
मिठो बाबु, निलम आमाले कस्तो मिठो खिर बनाइछ।
पाहुनालाई सोध्छन् कि कस्तो भयो भनेर क्या। अब पाहुनाले नमिठो भन्न मिल्छ?
घरको मान्छेले पो भन्छ नि त होइन अङ्कल? सही त।
जसै अनि मिठै भन्नु पऱ्यो नि। घरको मान्छेले भनेको सही हुन्छ क्या,
निलम आन्टीले एकदम मिठो, म त थोरै एक दुई चम्ची मात्रै खान्छु अहिले।
घरको मान्छेले भनेको सही हुन्छ क्या, मिठोलाई मिठो नमिठोलाई नमिठो।
निलम आन्टी यहाँ दर पकाएको पकाइ भइसिन्छ हाम्रो नेहा। अब यत्रो त खान्न म यहाँ, म अलिक थोरै हो, म आउँछु ल।
होइन त गिलो भयो मात्रै हो।
हजुरहरूलाई पनि दिन्छु न, अनि पो हुन्छ त।
खाने
यहाँ पाक्दैछ दर, अझै पकाएको पकाइ।
एक स्टेप चाहिँ डर हो।
कस्तो असली भाँडामा पकाइसकेछ, भड्डो भाँडामा
भट्टु भाँडामा के?
खिर
त्यही भएर स्वाद एकदम।
यो पकाउने तरिका मलाई थाहा भयो क्या, चामल थोरै दुध धेरै हाल्नु पर्दो रहेछ क्या।
मिठो हुन्छ। निलम आन्टीले बनाएको खिर भाँडामा मिठो।
साह्रै मिठो भएछ।
निरु आन्टी
नरिवल धेरै हाल्नु
सबैजना यो पालिको तिजमा यसरी दर खान जुर्यो होइन।
मिठो हुन्छ, नरिवल हालौँ, किसमिस हाल्छु, काजु
हजुर पनि ल्याइछन्,
अघि पनि दिएको, अहिले पनि दिएको।
हाल्छु।
हजुर पनि ल्याइछन्। अब यहाँ चाहिँ सबैजना अनि निरु आन्टी किट्टी खेल्न थाल्छु। हामी लेडिज पार्टी चाहिँ यहाँ इम्पोस्टर गेम खेल्ने अरे, सबैजना यता आइसक्छ।
भन्दा भयो होइन, बिजुली भन्दा भयो, पङ्खासँग त मिल्यो नि त, स्विच भन्दा भयो।
इम्पोस्टर गेम
अनि पारै पिलो भन्दा चाहिँ तपाईँले हावा भन्नुभयो, डाइरेक्ट पङ्खाको केही मिल्ने भन्नु भएन। किनभने तपाईँले के अरे पङ्खा सिलिङ भन्नुभयो भने त सिलिङ, तपाईँले सिलिङ भन्नुभयो अरे, उहाँले हात स्विच भन्नुभयो भने त मलाई थाहा छैन नि त के हो, म पङ्खा गर्छु त पङ्खा हो कि भनेर।
म यहाँ बुझाउँदै होइसिन्छ। इबु, हेलो इबु, ह्याप्पी तिज भनिदेऊ सबैलाई।
अनि म पनि थाहा पेपर चाहियो नि त। बुझ्नु भएन जस्तो लाग्यो तपाईँहरूले।
अब एक गेम खेलौँ।
खेलेपछि बुझिसिन्छ हो।
झोलवाला चिज आएन,
ल अब चाहिँ दरको
के सुलाई?
यो घरकै स्पेसल लोकल
छैन।
लास्टमा यहाँ माम, लोकल कुखुराको रस, उता चिकन,
कुखुरा रहेछ हामीलाई त्यहाँ पनि आएन होला।
अचार, साग, यस्तै यस्तै छ। ल हाम्रो दर खाना आँटिसक्यो।
ल दर सुरु भयो है। अब चाहिँ यो फाइनल दर होला नि।
पापड दिनु न दादा, उता पापड
डल्ले खुर्सानी को खाने?
मलाई नेपालमा खानुहुन्छ सबैजना।
लोकल कुखुराको घरमै पालेको।
जसले खाने
मजा आयो निरु आन्टी धरानमा।
तपाईँलाई नुन चाहिन्छ? नुन हालिदिउँ। यो
झन्डै होइन।
को खाने डल्ले? ल
यसो पोर्ट्रेटबाट खिच न यसलाई फोकस।
त्यो पनि खिच नानी केटीको।
ल अब चाहिँ हामी नेहा मैयाको केक काट्न लागेको। अब सेफ जोड्ने छोरी भनेर केक ल्याइसकेको छ।
भिडियो गर्दा
खै त्यो काट्ने चक्कु
दिनमा चाहिँ 2 दिनमा चाहिँ नेहा मैया युएस उड्दै होइसिन्छ।
चक्कु त कार्टुनमै छ। ए
यत्रो बेर रमाइलो गऱ्यो अरे, अब लास्टमा बिदाई कार्यक्रम हाम्रो।
ल हामी कान्छी छोरी अमेरिका जाने उपलक्ष्यमा हामी यो
डर लाग्यो।
ल मैया congratulation,
सेरेमनी गर्दैछौँ। Congratulations, happy journey, safe journey कान्छी छोरी।
have a safe journey,
ल अमेरिका गएर उन्नति भएको सुन्न पाइयोस्, शुभ रहोस्।
अमेरिका यात्रा शुभ रहोस्।
शुभ रहोस्।
हस्, धन्यवाद। कस्तो लामो बोलेको?
अमेरिका पुग्ने।
अमेरिका टाढा छ नि त,
यसमा चढेर जानु क्या?
टाढा छ नि त, होइन नि। ल के भन्ने, भन्ने कि
यसमा हाल न, यसमा हाल, अनि खुवाइदिने क्या हामी।
कङ्ग्रेचुलेसन।
ल ह्याप्पी जर्नी।
अलि अलि हाल्नु, सबैले यही खुवाइदिने क्या।
मान्छे धेरै भएर बिचमा।
ल।
के खुवाइदियो
मेरो छोरीलाई
सबैले बिचमा भइहाल्यो। यता अलिक ठुलो काँटा कि।
अँ, त्यही खुवाइदियो हुन्छ।
ल ह्याप्पी जर्नी छोरी, कङ्ग्रेचुलेसन। ल म पनि थुक्का खाइ।
गइसक्यो।
मेरो
व्यवसाय सफल रहोस्, छोराछोरीको दाम्पत्य जीवन सुखमय रहोस्। Thank you. माया धेरै धेरै हामीलाई नबिर्सिनु।
हजुरलाई बिर्सेर आमालाई बिर्सिहाल्छु।
सम्भवै छैन नि।
यात्रा सफल रहोस्, शुभ रहोस्।
राम्रो राम्रो कुराहरू सुन्न पाऊँ, उन्नति होस्।
यता
नानी खुवाउँथ्यो अरे हो।
राम्रोसँग जाऊ, उन्नति प्रगति गर है।
ल नानी खुवाउ ल।
यी पुनः खुवाइदिने।
नानी खाऊ।
ल तिमी खुवाइदेऊ न।
खुवाइदियो, नानीको पालो, ल नानीको पालो, नानीको पालो।
ल नानी खुवाउ, नानी खुवाउ त।
नानीले खुवाइदिन्छ, खान्छ पनि। ल ल खुवाइदियो नानी।
ल दिदी खुवाउ। ऊ अब खुवाउने नानी।
ल, नानीको पालो, म फोटो खिचिदिन्छु, ल खुवाइदियो नानी। ल ह्याप्पी जर्नी फुपू भन।
ल।
ल चुम्मा खा।
एउटा ग्रुप फोटो पनि खिच्न पायो भने
खिच्ने।
पछाडि बसेर खिचौँ न त, केक अगाडि राख्नु।
ल शुभ यात्रा, उन्नति
ल सबैजना पछाडि बसेर एकपल्ट।
ल नानी एकछिन है, सकोस्। जाऊ तिमी खुवाइदेऊ।
एकजनाको पालो
जो दुईजना खुवाइदेऊ।
ग्रुप फोटो खिचौँ।
नानी यताबाट। बाबु त्यहाँ हट्नु न अगाडि एकछिन।
होइन, एकैचोटि खुवाइदिन्छ।
तार हो तार। नानी तारले घोच्छ भुइँमा राख।
खाने होइन, खाने होइन।
खेलाउने हो, खेलाउने भाँडाकुटी हो। तारले घोच्छ।
ल बाबु खुवाइदेऊ नि दिजूलाई, तिमी मात्रै बाँकी रह्यो।
अर्को हुन्थ्यो आँखा घोच्छ।
ल भन्न।
ल धन्यवाद सबैजनालाई।
ल अङ्कलले चाहिँ भर्खर लुगा फेर्दैछ, अब सिद्धिसकेपछि।
एकचोटि त जोकर चाहियो नि, सबै हिरोइन भएर भएन, सबै हिरो हिरोइन भएर त भएन नि, जोकर पनि चाहियो नि। जोकर पो भएन।
अब हाँस्नु भन्नै पर्दैन, सबै हाँस्नु।
ल रेडी है।
ल बाबु।
इबुलाई, नानीलाई पनि देऊ। को नानी तिमीलाई? नानी के खान्नौ? भुइँमा नझार है।
पछि पछि। नानी यस्तै खाँदैन।
ल बाबु त।
पुग्यो सबैलाई।
यस्तो त्यसलाई।
उसले राख्यो टेबलमा त भुइँमा झार।
कसलाई पुग्यो?
तिमीलाई स्तुतिलाई एउटैमा दिएको हो र।
केकसँग चाहिँ नि ब्ल्याक टी विदाउट सुगर खानु पर्दो रहेछ क्या। मुखबाट सबै हटाउँछ।
पर्दो रहेछ मात्रै भने।
बाबाले भन्नु।
होइन, खुवाउनु पनि पर्दैन।
भन त इबु, यता भन न, तिम्रो नाम के हो? होइन, तिम्रो नाम के हो मैले सोधेको।
भनिदेऊ।
भनिदेऊ त। अनि तिम्रो मम्मा बाबा कहाँ हुनुहुन्छ?
अस्ट्रेलियामा।
कतिजनाले सोध्नुहुन्छ जहिले इबुको मामु बाबा कहाँ हुनुहुन्छ भनेर कतिले सोध्नुहुन्छ क्या।
मेरो मामु बाबु नमस्ते गरिदेऊ न।
इबुलाई सबैले चिन्नुहुन्छ नि त आजकल। नमस्ते भनिदियो सबै अङ्कल आन्टीलाई।
उता क्यामेरामा
नमस्ते।
अनि सब्सक्राइब गर्नु,
राम्रोसँग भन्नु न।
सब्सक्राइब गर्नु,
कमेन्ट सेयर गर्नु,
कमेन्ट गर्नु, सेयर गर्नु,
अनि मलाई माया गर्नु,
हाम्रो ठुलो मम्मी बाबा होइन।
माया गर्नु,
अनि म इबुलाई पनि माया गर्नु भने
इबुलाई पनि माया गर्नु।
भयो भनिसक्यो।
नानाको आउँदैन त्यति।
तिमी कसको छोरी हो?
भागेले
आमाको?
म को हो?
अनि अर्को फुपू को हो? को फुपू हो?
निशिता बुबु।
निशिता फुपू कहाँ जाने हो अब?
अमेरिका।
अमेरिकामा को छ?
बिनाजु।
बिनाजु। कुन बिनाजु?
के हो नाम?
कुन बिनाजु होइसिन्छ?
प्रवीण कटवाल।
प्रवीण कोतवाल। तिम्रो के पर्छ प्रवीण कोतवाल?
बिनाजु।
अनि आमाको के पर्छ?
आमा
आमाको
जोइ।
ल ज्वाइँलाई भेट्न चाँडै जाँदै होइसिन्छ हाम्रो निशिता फुपू होइन? ल have a safe journey फुपू भनिदेऊ त्यो पनि। ल हामी चाहिँ निलम आन्टीको घरबाट पनि आइसक्यौँ। हामी चाहिँ त्यहाँनिर दर खायौँ, त्यसपछि गेमहरू खेल्यौँ है। आज चाहिँ नाचगानको कार्यक्रम चाहिँ भएन डान्सको चाहिँ, किनभने गेम इम्पोस्टर गेम खेलेको सबैलाई यति रमाइलो लाग्यो है। इम्पोस्टर खेल्यौँ, अनि हजुरहरूले तास पनि खेल्छु है, किट्टी खेलेर त्यस एकदमै रमाइलो गरेर। अनि नेहा मैयालाई चाहिँ हामीले have a safe journey भनेर केक काटेर पनि आयौँ होइन। अनि त्यसपछि चाहिँ घर आएर मिस्टर यता स्तुति पढ्दैछ,
अनि अब
किनभने स्तुतिको चाहिँ इक्जाम पनि भइरहेको थियो होइन। अब ब्रेक छ नि त, एक दुई दिन छुट्टीले गर्दाखेरि ब्रेक छ। अनि स्तुति चाहिँ अब मेबी यो दर यताउति मात्रै भएको भए त जाँदैन थियो। अब नेहा मैयाको ले पनि अस्ति अब म गइहाल्छु स्तुति आउन भनेर पनि बोलाइसकेको थियो। अनि त्यो भएर पनि स्तुति चाहिँ स्पेसली नेहा दिजूको लागि गएको। अनि गएर सबैजना भेटघाट भयो, रमाइलो भयो जे होस्। अनि त्यसपछि चाहिँ हामी घर आएर पनि बुवालाई खाना खान दिइसक्यौँ। अनि फिफी र फिफा पनि घर गइसक्छ। अब भोलि चाहिँ व्रतको दिन हो होइन। अब
भोलि चाहिँ मेरो पनि व्रत छ।
अनि मेरो चाहिँ अस्ति किनेको साडी चाहिँ मैले त्यो फल्स लाउन यहाँ हाम्रो नजिकै एकजना बहिनीले टेलर छ त्यहाँनिर दिएको थिएँ। उहाँहरूको पनि मरिमराउ परेर दोकान बन्द भएछ अघि बिहाननिर आउँदा। भोलि मेबी पाउँछु कि पाउँदिनँ साडी थाहा छैन, पाइनँ भने पुरानै लाउँछु, केही छैन। अब भोलि यसो लाएर अनि हल्का फुल्का निलम आन्टीहरूले पनि भनिसकेको छ मन्दिर आऊ सँगै भेट्ने भनेर, तर अब के हुन्छ हेरौँ। हामी चाहिँ भोलि चाहिँ अब फिफी यतै आइसिन्छ होला, अनि रेडी सेडी भएर पूजाहरू गर्छौँ, व्रत बस्छौँ। अनि बुढाको के छ भोलिको कार्यक्रम?
मेरो भोलि व्रत, मैले पनि व्रत लिने गरेको छ होइन।
अनि कति त हाँस्छ नि त केटा मान्छेले पनि व्रत भनेर, त्यसमा के भनिन्छ?
किन राम्रै हो त। ए हाँस्ने हाँस्ने मैले बुढीको लागि।
के को लागि व्रत लिएको हजुरले खासमा? मैले बुढाको लागि लिएको भने बुढाले चाहिँ मेरो लागि लिएको अरे। कति वर्ष भयो हजुरले व्रत लिएको?
मैले कति भयो।
नानीहरू सानो सानो हुँदादेखि नै लिएको हो हुन चाहिँ होइन। अब हुन त एक दिन व्रत लिँदा हेल्थ पनि राम्रै हुन्छ, कहिलेकाहीँ खाली पेट बसेको, तर त्यस्तो पनि होइन, दिउँसोतिर फलफुल खाने होइन, के के खाने, ताल पऱ्यो भने राति सबै थोक खाने, त्यस्तो खालको व्रत हो। दिनभरि चाहिँ बिहानदेखि चाहिँ बस्ने होइन। त्यही हो। अब आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु, फेरि भोलि भेटौँला। बाई।
बाई।